मिस गरिछौ छोरी? धेरै। बाबा छिटो आउनु, म र मम्मी एक्लै भयौँ भन न। कस्तो एलिस नि, कस्तो कस्तो हुन्छ नि, यस्तो हामीले कवरले बोल्न लगाए जस्तो हुन्छ नि। सुन्नु पट्ट मम्मीलाई माइजू तिमी लगिदेऊ, माइजूले मलाई लामो बनाइदिन्छ। म जे पनि गर्छु आफ्नै माइजूसँग गर्छु। म बाबा मम्मी।
मेरो छोरो त।
जाने तिमी मम्मीसँगै?
कति छु नि।
स्कुलबाट आउँदा आउँदै
मम्मीसँग जाने हो घर दादी।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. खोइ त तिमीले भनेको?
हामी पनि
सन्चै छौँ। नेक्स्ट डे, नेक्स्ट भ्लग। स्वागत छ सबैजनालाई नयाँ सो गाइज, आजको भ्लगको स्टार्टिङ चाहिँ, हिजोको भ्लगको स्टार्टिङ चाहिँ बेबी र मदेखि रहेको थियो।
भ्लगमा।
आजको भ्लगको स्टार्टिङ चाहिँ छोरो र मदेखि रहेको छ। अनि हाम्रो छोरी चाहिँ बिहान उठेर रेडी भइसक्यो स्कुल जानलाई। यहाँ देख्न सक्नुहुन्छ, सबै लगाएर यति गुड मान्छे नि, उठ भन्दा बित्तिकै उठ्छिन्, ड्रेस लगाऊ भन्दा बित्तिकै ड्रेसहरू लगाएर रेडी हुन्छन्। अनि अब चाहिँ एलिसले चाहिँ मुख धोइ छैनिन्, ब्रुस गरी छैनिन्, होइन, केही पनि गरी छैनिन्, खाजा पनि खाइ छैनिन्। त्यही भएर चाहिँ अब चाहिँ ड्रेस चाहिँ सुरुमा लगाएर अब मुख धुने, ब्रस गर्ने, खाजा खाने गर्छिन् है। हुन्छ। ती बाबालाई कति मिस गरिछौ छोरी? धेरै। बाबा छिटो आउनु, म र मम्मी एक्लै भयौँ भन न। कस्तो एलिस नि, कस्तो कस्तो हुन्छ नि, यस्तो हामीले कवरले बोल्न लगाए जस्तो हुन्छ नि, सोलो बच्चा जस्तो बोल्नुहुन्छ कि। तिमीलाई गीत गाउन आउँछ कि नै छोरो? तिम्रो ड्रिम के हो नि? तिमीलाई ठुलो भएपछि तिमीलाई के बन्न मन छ? ए, मैले भन्छु त्योमध्ये एउटा रोज है, हुन्छ कि हुँदैन? भ्लगर अनि राइडर अनि पुलिस अनि आर्मी अनि डक्टर, के बन्न मन छ? के बन्नु मन छ तिमीलाई? राइडर, भ्लगर, भ्लगर बन्नु मन छ बाबा जस्तै सेम? अनि म्युजिक भिडियोहरू पनि खेल्नु मन छ? यस्तो के बाबा खेल्नुभएको थियो नि बौला गीतमा, त्यस्तै पनि खेल्नु मन छ? छ कि नै छोरी? सो गाइज, मेरो छोरा हजुर मेरो कानमा किन हो खालि सन्तोषले मात्र नितु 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 भन् जस्तो लाग्छ हौ। सिसी क्यामेरा राखेर बुढाले त्यहीँबाट नितु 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 भन् जस्तो मात्र लाग्छ। अनि छोराले चाहिँ जे होस् बाउको पेसा धान्ने भयो, बाबा पनि भ्लगर, लाइक सन्तोष चाहिँ पहिला ड्राइभर गाडीहरू चलाउनुहुन्थ्यो, बिस्तारै अब भ्लगर हुनुभयो। अनि छोरो पनि पहिला के भन्थ्यो, खालि पुलिस आर्मी बन्ने भन्थ्यो, अब चाहिँ म के भन्छ अरे भ्लगर बन्छु भन्छ। अनि म चाहिँ उठेर फ्रेस भएँ, घरहरू पुछेर चाहिँ सकेँ, एलिसलाई पनि रेडी गरेँ। अब एलिसलाई खाजाहरू खुवाउनु पर्ने हुन्छ, ब्याग रेडी गरिदिनु पर्ने हुन्छ। ठिक्कै यसलाई रेडी गरेर बस चढाउनु जाँदा इच्छालाई रेडी गर्ने टाइम हुन्छ, त्यही भएर पनि झ्याउ झ्याउ हुन्छ। अनि एलिस त म चाहिँ यहीँ सुत्छौँ नि त, अनि त्यही भएर एलिसको र मेरो चाहिँ बेड पनि मिलाएको छैन। यो चाहिँ एलिसको र मेरो बेड हो क्या है गाइज, ए गाइजहरू है छोरा। ऊ त्यो सेन्ट पनि लगाउ न, तिमी बसाउँछौ स्कुल जाँदाखेरि। तिम्रो मम्मीको सेन्ट लगाऊ त। सही दिदी आउँदाखेरि त्यो सेन्ट छोडेर गएको कि। यसरी आऊ त रहेछ। सुन न, मिठो छ। टिचरले कस्तो बसाएको एलेक्स भन्यो भने के भन्छौ? मम्मीले सेन्ट छरिदिएको भन्छौ? कस्तो कस्तो मिठो बास्ना आयो नि तिमीलाई आएन? तिमीलाई मिठो बास्ना आयो कि नै? आहा, ल जाऊ, अब मम्मीले तातो पानीले मुख धोइदिनुहुन्छ। मुख धोऊ, फ्रेस भऊ। हाम्रो एलिस गाई ट्याक्क टाइममा उठेर यता बाहिर भनेको छोरो। हाम्रो यी लक्ष्मी नानीलाई चाहिँ गाइस रातभरि भान्जाले सुत्न नदिएर जागा राम भएको छ। अहिले कति बेला झर्काइदिनुहुन्छ। तर किन भान्जा यस्तो गर्नुभयो? हाम्रो भान्जा गाइस सुरु सुरुमा यस्तो मजाले सुत्नु, रोएको एकचोटि पनि सुन्नै पाइन्थेन के, सुतेपछि आनन्दले सुत्ने। मम्मीले पिट्यो, मम्मीले पिट्यो, छिटो हाँस। हाँस्छन् उस्तै पऱ्यो मुखमा, मान्छेलाई रिस उठिरहेको हुन्छ त मुखमा हेरेर मुसुक्क हाँसिदिन्छन्। भोक लागेर होला नि। बिचरा, किन पाएको मलाई अत्तल तक्काउनलाई, मेरो बाबा तिमी लगिदेऊ मलाई भनिदेऊ न। किन पाएको मलाई होटली तक्काउन, मेरो बाबा तिमी लगिदेऊ भनिदेऊ।
कस्तो मजाले हेर्नुहुन्छ, चुप लागेर लाइट चाहिँ आँखामा पारिदिनु हुन्न, मजाले हेर्नुहुन्छ। लक्ष्मी चाहिँ बिचरा बिहान बिहान पनि हिटरमा सेकाउने अनि काख हालेर बस्ने कामै त्यही भइरहेको छ। सुत्केरी बच्चा भन्छ नि, बच्चाको आमालाई सुखले खाना कहिले ठ्याक्क लक्ष्मीले खाने बेला जहिले भान्जा रुनुहुन्छ, जहिले भान्जा उठ्नुहुन्छ कि
लिएर जाऊ त एकछिन मलाई।
झलुङ्गो चाहियो होला क्या भान्जालाई। खाइदेऊ।
यस्तो दिएको मलाई चाहिँ उठ्नु भएको।
कता हिँडेको? जान्न? कहाँ जाने?
ऐना हेर्दै रुन्छ नि त। नजाने नजाने
कहाँ जाने हो?
नजाऊ नजाऊ
नजाने।
सो गाइस बेबी चाहिँ अब यो टाइममा मलाई नि स्कुल पठाउन लाग्यो भनेर अनि पछि आले स्कुल पछि जान्न हौ।
न न न न न न जान्न मेरो बेबी।
हुन्छ हुन्छ नजाऊ है ल, नो नो भन्दै हेर्नु न।
ल ल मोजा लाउने ल।
आक्कले यहाँ म जान्छु, मेरो छानीलाई नपत्याऊ म जान्छु भन्दैछु नि यहाँ भान्जाले चाहिँ।
हाम्रो बेबीले मोमो खान जाने, स्कुल जानु त। बेबी मोमो खान जान्छ। लाइट देखाएको।
लक्ष्मीले कहिले होला स्कुल पठाउने यस्तो आउँदै भान्जा यहाँ स्कुल जानुपर्छ र भनेर भान्जा कुदेर मामा घर आउने, लक्ष्मी पछि पछि फेरि आएर लौराले चकचकमा हान्दै लाँदै गर्नुहुन्छ होला।
लगाइदिन्छु जुत्ता ल। हाम्रो बेबी त बच्चालाई बोलाउ त छिटो मोमो खान जानलाई।
हुन त भान्जा त त्यहीँबाट त्यहीँ नजिकै पर्छ है, यता हामीतिर भागेर आउनुभन्दा त।
सानो स्टार त हाल्दैनन् ज्वाइँले, थाहा मलाई।
ए हजुर सो गाइज अनि अहिलेको चाहिँ बस आएर अहिले गइसक्यो नि त। अनि हाम्रो इच्छा फेरि पहिला पहिला यस्तो स्कुल जान मान्थिन्, अहिले त भगवान्
उसलाई थाहा थिएन नि त स्कुलको रियालिटी।
देख्नु भयो भने जे कुरा नि रहर हो कि पछि यस्तो हुन्छ। को अङ्कल जाने, कहाँको अङ्कल जाने बेबी?
वास्ता गर्ने भए कति जान्छु भन्थ्यो होला।
छोरी
वास्ता नगर्दा त यस्तो छ। यसलाई बिचरा वास्ता छ त के थाहा।
यिनलाई सँगै बसेको भए त यिनी त बाबैसँग जान्थेन होला है जे गर्दा नि।
त्यो ठुलो भएपछि नि बाउसँगै जान्छ क्या हो, अहिलेबाट यस्तो गर्ने।
ल ल जाने जाने।
पिङ्क कलरको जुत्ता लगाइदिनु मम्मी यसमा सब।
अङ्कलले स्कुल पठाउँदैन भन्ने थाहा भएर होला नि अङ्कलसित गएपछि स्कुल जान पर्दैन भनेर।
ठुली भइसक्यो छोरी, अझै स्कुल नहाल्ने भन्छन्।
अनि अचम्म स्कुल नहाल्ने होइन त, ट्याक्क बाबा छोरीको ट्याक्क मिलेको के म्याचिङ म्याचिङ। मम्मी जान्न, मम्मीसँगै जाऊ न, मम्मीलाई पनि लिएर जाऊ स्कुल।
म जान्न भन्छु।
मम्मी तपाईँ पनि जानु, तपाईँ पनि जानु है इच्छासँग।
जान्नौ? मम्मी पनि जानु। अब ऊ पछि पछि जान्छन्। गाइज हाम्रो इच्छालाई चाहिँ पढाउन अलिकति गाह्रो, जेङ्गो त अति भयो कि हिँड्यो।
कति जेङ्गो भयो हौ यो त छे। ज्वाइँले अस्ति मम्मीलाई मम्मी इच्छालाई थोरै खुवाउनु पर्छ मोटाइ मान्छे, तर हो रहेछ नि है, वेट धेरै भयो भने डक्टरहरूले घटाउनु लाउँदो रहेछन् कि है बच्चाहरूलाई पनि। भन्नुभएको थियो मम्मीले, फेरि अहिले खाने भयो।
गाइज अलि बेबी अलि ठुली भएपछि हाइट पनि त्यही अनुसार भयो भने फेरि बब्बाल देखिन्छन् कि यिनी। ट्याक्क बाइकहरू चलाएर हिँड्दा यस्तरी कपाल छोडिदिने,
बुलट बाइक लिएर हिँड्छौ कि गाडी लिएर हिँड्छौ? गाडी सिकेर गाडी नै लिएर हिँड्छौ?
ठ्याक्कै बोइज हो कि बोइज हो कि वंश हो कि वंश केटा वंश।
झन् गाडी त अति बवाल देखिन्छ। ए एलिसलाई बिहान तिमी राइडर बन्ने कि भ्लगर बन्ने कि?
उठ न उठ न उठेर घुस न।
यस्तो गर्दा कि कस्तो माया लाग्छ है बेसरी गर्नु।
फेरि कपडा पनि लाउनु मान्छे।
अहिले गाडी आएपछि तिमी आज हेर नि यहीँ अगाडि आएको टिचरसँग कस्तो मजाले गरेर बाई गर्छिन्, फेरि त्यति बेला पनि जान्न नै भन्छन् कि, टिचरसँग जान्छन् बाई गर्छिन् त्यही पनि जान्न भन्छन्।
ल ल ल
साथी तिमी नजाने? जान्नु साथी? किन नजाने साथी तिमी? म्याम तिमी जाऊ है टिचर तिमी
जान्न जान्न ल ल नजानु जान्न हाम्रो बेबी त जान्न स्कुल।
स्कुल जाऊ, त्यहीँ पढ त्यहीँ बस 3 बजेसम्म।
ल ल नजान्नु
आँसु नै चुयो होइन नाइ जान्न जान्न।
ल ल ल ल ल
ल गाइस तपाईँहरूको को कसको नयाँ नयाँ बच्चाले गर्नुहुन्छ हाम्रो यस्तो, हाम्रो भान्जा त जानुहुन्छ होला है पठायो भने त अहिले त। ल अरू म्याम उहाँलाई पनि लैदिनु न भन्ने तिनीहरूले त हामीलाई त पागल भयो क्या भन्थ्यो होला। सो गाइस अब चाहिँ इच्छा पनि स्कुल जान्छ सेल्फी टिप्न।
उठ न उठ।
कसरी चाहिँ सोध्नुभयो भनेर रातभरि चाहिँ मम्मीको पालो र दिउँसभरि चाहिँ माइजूको पालो हुने भयो भान्जालाई हेर्ने चाहिँ। मम्मी चाहिँ 1 घन्टा 2 घन्टा हुन लागिसक्यो गएर सुत्नु भएको। उहाँले चाहिँ हामीलाई के अर्डर दिएर जानुभएको छ भने भान्जा रुनुभयो भने पनि उहाँ चाहिँ नलग्ने, अझ भान्जा सुतेको रुममा नसुतेर आएर मेरो रुममा सुत्नुभयो कि उठाउँछन् रे भनेर। अनि भान्जा रोए पनि भान्जा अझ यस्तो रे सकेसम्म दुध खान पनि नउठाउनु रे, अब दुध चाहिँ कसको खुवाउनु हौ भाउजू तपाईँको जिम्मा दिएँ भनेर चाहिँ जानुभएको कि। अनि बहिनी चाहिँ सुत्न जानुभएको छ, अनि भान्जालाई चाहिँ मैले घाममा लिएर बसेकी छु। अनि अब चाहिँ मम्मी र म लुगा धुने भनेर बहिनीलाई उठाएको कि, बहिनीलाई फेरि रातभरि भान्जालाई सुत्न दिनु भएन कि।
अनि त्यही भएर पनि मैले अब कस्तो हुन्छ भने बरु सुत्दै नसुते बरु त्यति टाउको दुखाउँदैन कि, तर सुत्ने उठ्ने सुत्ने उठ्ने सुत्ने उठ्ने गऱ्यो भने अति टाउको दुखाउँछ। मैले फिल गरेको कुरा चाहिँ है। अब बुइनीलाई चाहिँ के भएको छ अनि गाइस, मेरो चाहिँ यहाँ पिलो आएको छ, मैले भ्लगमा भनेको नै थिएँ। यहाँ चाहिँ बाहिर पिलो आएको होइन कि भित्र आएको, यहाँ बाहिरसम्म यसरी देखेको छ। म यो पिलो कहिले पेत्त फुट्ला र मलाई आनन्द होला जस्तो भइरहेको छ क्या गाइज। अनि सो मेरो भान्जालाई हेर्ने काम भइरहेको छ मेरो चाहिँ। सो गाइज, यहाँ मेरो भान्जाले मलाई घरि कुवा गर्नुहुन्छ अनि बहिनीलाई बोलाउनु जानु लाग्छ अनि भुल्नुहुन्छ नि है, दुध खानुहुन्न होला, सुत्नु भयो जस्तो लाग्छ, त्यही भएर पनि उठाएको छैन। हे भगवान्, दुईवटा बुढाहरू स्कुल गए, अब एउटा बुढा यहाँ हुनुहुन्छ, अब भान्जा पनि अब केही वर्षपछि स्कुल जान सक्ने हुनुहुन्छ। बिचरा बच्चा पाइसकेपछि यति गाह्रो हुँदो रहेछ गाइज। मैले पनि पाएको हो पाउन त, तर पनि अब मैले त त्यसो भने यसरी हेर्नु रातभरि उठ्नु परेन नि त, त्यही भएर पनि मलाई मजाले फिल चाहिँ छैन क्या। अनि बुइनीलाई देख्यो भने कस्तो अचम्म मान्छे, पहिला कस्तो मान्छे, हाम्रो नानी बिहानमा पनि कसरी उठायो भने उठ्नुहुन्थेन, राति पनि आफ्नो टाइममा सुत्न पाउनु भएन भने कस्तो झगडा गर्नुहुन्थ्यो है। तर बिचरा बच्चा पाइसकेपछि न दिन न रात न भोक न तिर्खा यस्तो हुँदो रहेछ हो। मैले पनि पाउन त पाएँ, तर आफूसँग भएर खासै फिल गर्न पाइनँ नि त के हुन्छ कस्तो हुन्छ भनेर। तर अहिले बुइनीलाई र भान्जालाई देखेर चाहिँ म फिल गरिरहेको छु कतिसम्म गाह्रो हुँदो रहेछ भनेर। राति पनि यो भानिजले सुत्नै दिनुहुन्न, उठिहाल्नुहुन्छ। अनि बिहान पख पनि अब बिचरा बमिट भए पनि अब पहिलो बच्चा हो नि त, आत्तिनुहुन्छ क्या कसरी। अनि भाउजू कतिजनालाई सोधिसक्नुभयो। अनि अब कतिजनाले अब भ्लगमा मनोज आकृतिलाई देख्नु भएको छैन, रोशन बाबुलाई नै देख्नु भएको छैन। अनि पहिलाको जस्तो टिम छैन भनेर चाहिँ नसोच्नु होला, हाम्रो बोन्डिङ हाम्रो टिम चाहिँ पहिलाको जस्तै नै छ। जस्तै थियो, सबै आफ्नो काममा भएपछि यस्तो बिजी भइदो रहेछ गाइज। अहिले सन्तोष सुटिङतिर जानुभएको छ, प्रतीक्षा आफ्नो काममा गएकी छिन्, म आफ्नो घरमा छु। आकृति मनोज बाबु त ट्रेनिङमा जानुभयो, सो कङ्ग्रेचुलेसन मनोज बाबुलाई पनि धेरै माया छ, छोरोलाई पनि धेरै माया छ, आकृतिलाई पनि धेरै माया छ। अनि आकृतिहरू पनि अब फागुनपछि चाहिँ यतै बस्छिन् होला, आकृति र बाबु चाहिँ यतै बस्छन् होला, मनोज उता बसे पनि। सो गाइज त्यही हो, एकछिनमा प्रतीक्षा पनि आउँछिन् होला। अबको केही दिनमा रन्जित दादाहरू पनि पोखरा आउनु हुनेछ गाइज। अनि कतिजना रन्जित दाईलाई लाइभमा गएर तपाईँले पोडकास्ट छोडेको हो भन्नुहुन्छ, दाइले चाहिँ त्यहाँ छोडेर लाइक अब त्यहाँ चाहिँ नगर्ने न्यू नयाँ ठाउँमा चाहिँ सिफ्ट हुन लाग्नु भएको क्या, त्यस्तो टोटल्ली छोडेको पनि होइन। सो तपाईँहरूलाई अब नयाँ नयाँ पोडकास्टहरू देख्नुहुन्छ, गएर कमेन्ट गरिदिनु होला। नितु दिदीलाई राख्नु पोडकास्ट लिने ठाउँमा, तपाईँ केही दिन ग्याप लिनुहोस्, मान्छे बोलाइदिनुहोस्, नितु दिदीले पोडकास्ट लिनुहुन्छ, नितु दिदीले लिएको राम्रो हुन्छ भनेर उहाँलाई गएर कमेन्ट गरिदिनु होला, मलाई उहाँले बोलाउनुहुन्छ भन्ने क्या छ। सो गाइस त्यस्तो केही पनि होइन। अनि हामीले चाहिँ हिजो यहाँ सफाहरू गरेको थियौँ नि त, अब यहाँ घाम लागेपछि भान्जालाई सुताउनुपर्छ भनेर, अनि त्यही भएर चाहिँ भान्जालाई लिएर चाहिँ म यहाँ सुतिरहेको छु। मेरो कामै भान्जा हेर्ने भएको छ। कति आनन्द लाग्छ हौ बच्चालाई लिएर बस्नु पर्दा नि, कामै काम जे भए पनि अरू कामहरू भित्रको कामहरू सकेपछि भान्जालाई लियो बस्यो, रातभरि नानी उठ्ने, अब दिउँसो त उठ्नै पर्छ जसरी पनि कामहरू गर्दै। एकछिन मजाले चुच्चिन मेरो मुटुकी टुङ्की तुप लागेल। अहिले उसले पनि हाँसिदिन्छन्, दुःख पिल सबै भुलाउने, यस्तै राम्रो बच्चा भएपछि अरू के चाहियो। हाम्रो घरको सबैको मुहारमा खुसी ल्याउने व्यक्ति। माइजूको भन्दा, माइजूको भन्दा, माइजूको भन्दा, माइजूको भन्दा, माइजूको भन्दा। लु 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 लु, कसले मेरो भान्जालाई कसले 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 लाम्रो हुनुपर्छ, ठुलो भएपछि लामो लामो भएर हिँड्नुपर्छ। मम्मीलाई माइजू तिमी लगिदेऊ, माइजूले मलाई लामो बनाइदिन्छ। म जे पनि गर्छु आफ्नै माइजूसँग गर्छु, म बाबा मम्मीसँग बस्दिनँ भन है। मलाई आफ्नै माइजू प्यारो, मलाई आफ्नो माइजू भएपछि को पनि चाहिँदैन भन है। ठुलो भएपछि माइजूलाई माया गर है। हाँस माधु, हाँस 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 माधु, हाँस हाँस। ओ म गर्दिनँ माया। टिकी खै मेरो भान्जाको टिकी, ओइ टिकी खै मेरो भान्जाको टिकी। ल ल ल मेरो भान्जा, ल ल ल ल ल। हेलो गाइज भन्नु न गाइजहरू नै त्यसरी लिनुहुन्न भन्छन्, तर मेरो भान्जा यसरी भुल्नुहुन्छ कि। ल ल मेरो भान्जा, ल ल ल ल ल ल, घाम तापेको मेरो भान्जा। माइजूले त्यति लगाइदियो, क्रिम लगाइदियो, ह्यान्डसम बनाइदियो, भान्जा ह्यान्डसम हुनुभयो। ल ल ल मेरो भान्जा, ल ल ल।
भोक लागिसक्यो होला भन्दैन। गाइज, अरूले चाहिँ गर्मीमा मेक्सी लगाएर बस्छन्, प्रतीक्षालाई त्यहाँ गर्मी भएर त्यो लुगा लगाएकी छु, मलाई चाहिँ जाडो भएर मैले यो लुगा लगाएको छु। अनि के भन्छ अरे, मम्मीले र मैले चाहिँ भ्लगहरू गर्नुभन्दा अगाडि चाहिँ लुगाहरू धोयौँ, किनकि आज पानी पनि आएको त थिएन, त्यो थापेर राखेको पानीले चाहिँ एकदमै एलिसको ड्रेसहरू, बेबीको लुगाहरू, मेरो बहिनीको सबैको लुगाहरू धोएँ। अनि म चाहिँ नुहाएँ, लक्ष्मीले नुहाउनु भयो, नुहाइ नुहाइ गरेर चाहिँ बसिरहेको छौँ। अनि आज चाहिँ सन्तोष चाहिँ आमा फिल्म हेर्न जानुभएको छ गाइज। हामी चाहिँ अब जाने भन्दा भन्दै गाइज प्लिज मलाई यति चाहिँ कमेन्ट गरिदिनु होला, नाकको पिलो कसरी भित्र आएको पिलो हो कि यो, यस्तो बाहिर यस्तो भयो भने चाहिँ मलाई भित्र कति दुःख होला, तपाईँहरूले कमेन्ट गर्नु त, कति गाह्रो भएको छ होला। के हेरी कृष्ण साथी त्यो पोस्टर हालिसक्यो? ए टिकटकमा नि आइसक्यो पोस्टर, कहिले हो त भिडियो आउने थाहा छैन। गाइज प्रतीक्षाको चाहिँ न्यू म्युजिक भिडियोको पोस्टर चाहिँ आइसक्यो। अब भिडियो कहिले आउँछ सो तपाईँहरूले टिकटकतिर युट्युबतिर देखि नै हाल्नुहुनेछ। अनि कतिको एक्साइटेड छौ?
छु एक्साइटेड।
छु एक्साइटेड। तिमीलाई आमा फिल्म हेर्न जान मन लागेन?
किन लैजान्छस्?
सन्तोषहरू त गयो त।
दाइ गइहाल्यो त, के भन्ने?
लग्नु बरु मलाई पनि, त पनि जाम। रमाइलो हुन्छ।
तैँले लग न, म गइहाल्छु नि।
हँ?
तैँले लग, म गइहाल्छु नि।
तैँले लग्न, म गइहाल्छु नि। सेम टु you के साथी, सेम टु you. तैँले मलाई लग, म तँलाई लग्छु नि त, हुँदैन? जसरी पनि एउटै नै हो होइन। सो गाइज हामीले चाहिँ हिजो टिकटकहरू गराएको थियौँ, एकदमै राम्रो राम्रो फोटो पनि खिचेको थियौँ, तर त्यो फोटो भिडियो कहिले आउँछ के आउँछ हामी अन्त आइज भित्र एकछिन अन्धधुन्द नै छौँ, त्यो अहिलेसम्म आइसकेको छैन। लक्ष्मीले चाहिँ हाम्रो भान्जालाई चिसो गराउनु हुने भयो, तर बिचरा उसलाई पनि त हुन्छ नि त चिसो है भान्जालाई, लक्ष्मी आफैलाई पनि चिसो भइरहेको छ। अनि हाम्रो बेबी चाहिँ स्कुल पढेर आयो, कति धेरै पढेर निन्दा लगाएर यसरी ढङ्ग गाउँदै ढङ्ग गाउँदै घर अगाडि आएर गाडीबाट पुत्त झर्छिन्, बाटोमा लिन जान नि पर्दैन, घरै अगाडि आउँछिन्, गाडीबाट झर्छिन्।
नै
यता हेरिदिउ नि क्यामेरामा। ओया पिलो
निन्द्रा लाग्छ।
स्कुल जाने जान्नु साथी, तिमी जामिन।
म्याडमले भ्लग हेर्नुहुन्छ नि छोरा तिम्रो।
म्यामले तिम्रो म्यामले भ्लग हेर्नुहुन्छ, म्यामलाई लभ you भनिदेऊ न, मेरो टिचर ज्ञानी हुनुहुन्छ भनिदेऊ न। फेरि म त यो भ्लग सबै म्यामले हेर्नुहुन्छ, देख्नुहुन्छ फेरि। ला इच्छा बेबी हाम्रो स्टुडेन्ट त यस्तो रहेछ नि त भन्नुहुन्छ घरमा। ए ल ल ल ल।
ल ल ल ल, आज केही पनि खाएन के हो?
सो गाइज इच्छा चाहिँ हाम्रो
आज भात खाइ कि खाइनन् नि? भातै खाएको लुगामा
खाइनु होला, तर यत्रो बेरसम्म त के भन्छ उहाँ फेरि खुवाइदिनु हुँदो रहेछ कि, कहिलेको चाहिँ आफैले खान्छु भने मात्रै दिनु हुँदो रहेछ, नत्र खुवाइदिनु हुँदो रहेछ। अनि हाम्रो एउटा टिचर हुनुहुन्छ कि, टिचर त सबैजना एकदमै राम्रो हुनुहुन्छ र राम्रोसँग बोल्नुहुन्छ पनि। अनि एकजना यहाँ गाडीमा पनि आउनुहुन्छ, लगभग म पुऱ्याउनु जाँदा नि गेटमा उहाँ नै हुनुहुन्थ्यो कि, उहाँसँग चाहिँ अलिकति इच्छा चाहिँ अलिकति बढी क्लोज छिन्। अनि गाडीमा पनि जाँदा बित्तिकै पनि झ्याप्प जान्छन्, मान्छिन्, ज्ञानी भइन् कि गाइज हाम्रो इच्छा चाहिँ। सो गाइज हाम्रो चाहिँ लुगाहरू धोएँ, नुहाइधुवाइ गरेँ, म एकछिनमा भेटौँ न। यो मैले जसलाई नि राम्रो सजेसन दिन्छु कि ल यता हेर्नु साथी, हेर्नु न क्या बबाल देखाएको यसरी बाँध्दाखेरि। हिजो मम्मीलाई नि लगेर कटाएर आएँ, यस्तो यो मोडल हुनै जान्दैन कि गाइज, अलिकति मोडल भइन साथी भनेर मैले यसलाई कति सम्झाउँछु होइन, राम्ररी भो तेरो लभ पर्छ कि झुक्केर यो भ्यालेन्टाइन डेमा, अरू भ्यालेन्टाइन डे मनाउँदा हामी किन चुप्प लाएर बस्नु भन्छु। ल आइज,
यस्तै गर भन्छ क्यामेरा
छोड्दैन कपाल छोड्दै, मम्मी पर्तेको कपाल हेर्न आउनु भन्ने
हेर्नु, सबै फालिदिएको रिस उठेर।
त्यहाँ
मैले जे गरेँ त्यही गर्छु कि यसले।
त्यही कटै हो कि भीकटै हो, राम्रो भयो होइन,
हो, जम्मै फालेँ छैन।
धेरै त गएन भाइ, तर मम्मी यसको है, मम्मीको पनि यही कट हो कि यसको नि। लक्ष्मी अब तिमी आऊ कपाल काट्ने होइन, सबैलाई पालै पालो लिएर। मम्मी तपाईँलाई मेरो कपाल मनपर्छ होला, तपाईँहरू म साटौँ के, मलाई कपाल काटेको मनपर्छ।
मिल्ने भए म साट्थेँ क्या कपाल।
ल साटौँ न त, साटौँ।
हाम्रो मम्मीलाई फेरि लामो, मम्मीको पनि पहिला लामै थियो गाइस, मैले फोटो हेरेको भिडियो हेरेको, मम्मीले कलर गरेर अनि उ गरेर बिग्रेको है।
फेरि कसले फोन गरेको फोनमा?
म चाहिँ प्रतीक्षालाई यति भन्न चाहन्छु कि प्लिज एउटा दुध ल्याएर चिया खुवाउँ हामीले सधैँ।
अँ के खुवाउनु?
अघि मेरो कपी किन गर्छ भनेको त नि खुवाउनु।
कसले कपी गर्छ?
त्यो मैले झुक्केर भनेको होइन
याची कपी गर्छु तैँले, मैले जे गर्छस् त्यही गर्छस् है भनेको, तर म मिलेको गुड, तर म गुड बोय छ भनेको।
ल बाई बाई। यहाँ हेर्नु न, यहाँ हेर्नु, यहाँ हेर्नु न, यसरी बाँध्दा कत्रो देखिँदो रहेछ।
ए कसैले नकाटे कपाल काटेर आयो कि फुल्नु गयो।
कस्तो बाक्लो भएको कि कपाल बन्द
देखि
ल हेर मेरो
छाप न।
मैले भनेको थिएँ नि मम्मीको नि
मेरो हेर मेरो।
एउटै हो।
दुईवटा मोडल एउटा फ्रेममा गाइज।
देख्न सक्नुहुन्छ। सन्तोषलाई कतिको मिस गर्नुभयो मम्मी? यता यता।
एकदमै।
सन्तोष आज आमा फिल्म हेर्न एक्लै जानुभयो कि तपाईँलाई अलिकति नि मन दुखेन? हामी जाने होइन मम्मी?
हामी सन्तोष आएपछि जाने।
किन लाने सन्तोषलाई चाहिँ? एकचोटि हेरिसकेको मान्छे डबल खान्छ।
अनि घरको मूल मान्छे नै नभइसकेपछि त मान्छे आएपछि जाने हो। हामी बच्चा बच्चा जतासुकै हिँड्दा भोलि गाली खाइन्छ, फ्यामिली आएपछि मिलेर जाँदा राम्रो भनेर।
तर हो गाइस है, सन्तोष नहुँदा हिँड्न हुँदैन। म बच्चा हिँड्न हुँदैन कि। अब फेरि यस्तो हुन्छ, कतै केही परिहाल्यो भने पनि ठ्याक्क सन्तोषलाई मिस गरिन्छ नि त है। सन्तोष भएको भए हुन्छ नि त, त्यही भएर।
मलाई यहाँ खिर खान मन लाग्यो, खिर पकाउन नि म छोरा नआइकन पकाउँदिनँ भनेर बसेको अहिले।
अनि यस्तो ल जानु नि त तपाईँ छोरासितै, किन यहाँ बस्नुभएको भने। गाइस यहाँ चाहिँ मेरो बर्थडेको फोटो चाहिँ अझै पनि यहीँ छ, हेर्नु कति राम्रो भएको छ।
म धादिङ जाँदैछु, तिमीहरू राम्रोसँग बस, भोलि लक्ष्मीलाई लिएर जाँदैछु। उहाँ भनेको दाउरा साउरा सबै कुराहरू पाइन्छ, दुना भैँसी पनि छ, उहाँ अलिक घाम चर्को पनि छ, गर्मी पनि छ, घरको छतमा मजाले बसेर तेल लाउन पनि मिल्छ। त्यही भएर अब लक्ष्मी र म चाहिँ सल्लाह गरेछौँ, बरु धादिङ जानुपर्छ क्या हो, मलाई धादिङ जान पनि मन लाग्छ मम्मी भनेछ कि लक्ष्मीले चाहिँ। अब गाउँतिर गाउँकै कुखुराहरू पनि पाइन्छ, त्यसरी बसेर उहाँ मम्मीले पनि तिमीहरू यहाँ आऊ न, मलाई लिन आउँदैनौ, तिमीहरू आएपछि म आउँछु, तिमीहरू नआउने गाडी लिएर आऊ न, धानहरू पनि कुटेर लैजाऊ, चामलहरू पनि यहाँ घरमा कुहिएर गह किनेर खाएका होला उहाँ भन्नुभयो क्या मम्मीले फोन गरेर।
कसम नितु नि छेप्रो। अनि को गयो अनि?
भोलि नै जाने हो नि?
के गर्ने होला भन्ने तिमीहरूसँग सल्लाह।
भोलि नै नजानु, सन्तोष आउनु दिन। मैले राम्रो भनिरहेको छु। अब भान्जालाई पनि लानुपर्छ, मामा पनि त्यति बेला आउनुहुन्छ नि त उताबाट, एकैचोटि पो त्यति बेला जानु, आफ्नै गाडी लिएर बरु
ल कसम भन्नु।
त्यही
सन्तोष पुऱ्याउनुहुन्छ। अनि अलि दिन बस्नु होला, किनकि अब इच्छाको पनि भर्खरै स्कुल हालेको छ नि त इच्छालाई नि। फेरि
इच्छालाई एलेसलाई त स्कुल पठाउनु तिमीहरूको भाग भयो नि त यहाँ बसेर।
होइन म पठाउँछु, तर इच्छा तपाईँ बिना बस्न सक्दिनँ नि त। तपाईँ किन कुरा बुझ्नुहुन्न? त्यस्तो त्यस्तो कुरा बुझ्नु के, म त्यति भन्न चाहन्छु तपाईँलाई।
देख्नुभयो?
अब गाइस लक्ष्मी पनि लक्ष्मी बर्गर जान्छ नि दार्जिलिङ सोध्ने, आउनु सोध्न।
ल ल ल,
लक्ष्मी तिमी भोलि दार्जिलिङ जाने हो?
होइन।
धादिङ जाने कि बर्दघाट जाने लक्ष्मी त?
को म? म दुइटै ठाउँमा जान्छु।
एउटा ठाउँ भन न, पहिला कहाँ जान्छौ?
अनि मम्मी लिन आउँदै हुनुहुन्छ अरे उहाँबाट बर्दघाटबाट पनि।
पहिला कहाँ जान्छौ? पहिला कहाँ जान्छौ?
म पहिला कहाँ जान्छौ? कस्तो पहिला कहाँ? बर्दघाट जाने भनेको फागुनमा हो, बल्ल माघ सुरु भयो, अझै छ नि बर्दघाट जानु त।
माघ सुरु भएर आज माघको 22 गते हो पागल नि।
अनि 8 दिन त छ नि त अझै।
8 दिन धादिङ जाने?
उसलाई चाहिँ आफू जन्मेको घर जान मन लाग्छ।
होइन, यस्तो आमालाई लिएर आउनु मन लाग्यो कि मलाई चाहिँ, तिमीहरू आऊ अनि म आउँछु
आमा चाहिँ तिमीहरू आऊ म नि आउँछु, गाडी लिएर
यसो गर
भन्नुभयो नि त।
आऊ भनेर।
नि त, भान्जा नि मैलाई छोडिदियो, चिसो लाग्न सक्छ, तिमीहरू जा हुँदैन?
होइन, मैले भनेको तिमीलाई छोडिने भने नि होइन, तिमीलाई नि घर जान मन लागेको भए सबैजना गाडीमा आफ्नो गाडीमा, लक्ष्मीलाई पनि अर्को गाडीमा जाऊ भन्न अलिकति अप्ठ्यारो हुन्छ नि त।
तिमीले खुवाउँछौ दुध? ल हुन्छ त्यसो भए।
के भन्यो भने सन्तोष आएपछि आफ्नै गाडी लिएर सबैजना एकचोटि घर अनि जाम, भलहरू आयो यताउति आयो भनेदेखि गाडी छैन, मम्मी एक्लै हुनुहुन्छ आत्तिरहनु भयो, तिमीहरू आऊ न म नि आउँछु, मलाई नि आउनु मन लाग्छ तिमीहरू आएपछि भन्नुभयो। अब सबैजना जाम जाने भयो नि गाडीमा, आफ्नो गाडीमा गएको जस्तो अर्को गाडीमा गएको हुँदैन।
अनि तिमीहरू म बर्दघाट जाउँला, मम्मीहरू घुम्न जान्छन् आमालाई लिएर, कहाँ जाने भन्थ्यो नि त्यहीँ।
हो कहाँ जाने म? तपाईँहरू घुम्न जाने हो?
अनि यस आएपछि त औषधि गर्न नितु पनि जानु छ, अनि तिमीहरू नाना भाउजू नि सँगै गयो भयो।
मम्मीले त आमालाई घुमाउन लैजाने।
अनि तपाईँ दुई दुईवटा भुराहरू स्कुल पठाएर बस्नु।
होइन के मम्मी,
अब औषधि त गर्नु पऱ्यो क्या,
ए हो त
म अनि प्रतीक्षा हुन्छ नि
कस्तो कुरा गरेको
प्रतीक्षा हुन्छ नि त, यहाँ प्रतीक्षा हुन्छ।
त, अनि फेरि मम्मीले आमालाई घुमाउन लैजाने भन्नुभयो नि त अस्ति नैबाट।
घुमाउन भन्दा नि मम्मीले मन्दिर जान मेरै लागि म नानी पाउँदाखेरि मलाई गाह्रो
हो त मन्दिर क्या,
ए
भएर चाहिँ मम्मीले उता बगलुङ मन्दिरको भक्कल गरिदिनु भएको रहेछ कि, मलाई गाह्रो भएको बेला त्यति बेला हस्पिटलमा भएको बेलामा चाहिँ यसलाई राम्रो होस् म यसरी मन्दिर आउँछु यताउति भनेर सम्झिनु भएको रहेछ कि मेरै लागि।
मम्मी हामीले भान्जाको राखेको थियौँ नि, हामी त कहिले जाने हो त?
उसो त भात
हाम्रो त भात खुवाएपछि हो।
भात खाएपछि हो।
भएन भयो। 6 महिना
हामी चाहिँ गाइस भान्जाको भात खुवाएपछि चाहिँ फ्यामिली नै जानुपर्छ। बागलुङ कालिका त्यति बेला त लिएर आउँछौँ भनेको
लिएर आउँछु मैले 6 महिना भात खुवाएको भोलिपल्टै लिएर आउँछु भनेर भनेको कि।
मम्मीले भाकल गर्नुभएको थियो कि त्यति बेला चाहिँ, त्यही भएर जानुपर्छ। हामीले एलिसको पुऱ्याउन गएको हो है, अनि
इच्छाको नि गएको त,
इच्छाको नि हो,
इच्छाको नि गएको है, आमा आएकै बेलामा गएको इच्छाको त।
मेरो बिहेको भोलिपल्ट।
ए लक्ष्मीको बिहाको भोलिपल्ट। अब चाहिँ भान्जाको बाँकी छ अनि मम्मीको पनि छ। अब धादिङबाट मम्मी र लक्ष्मी भनेपछि कहिले जानुहुन्छ तपाईँहरू?
सबैजना जाने होला नि त आएपछि।
ए सबैजना जाने भए त मामा नि ठ्याक्क गयो बेला गाडी लिएर गयो हुन्छ है।
अब यही अर्को महिनाको होइन मामा पनि।
अँ अर्को महिनाको, अर्को महिना त फेरि फागुनमा त नानी उहाँ बरट जाने।
अर्को महिना त मिल्दैन क्या, यता नि मिल्दैन उता नि मिल्दैन।
फागुनमा फेरि उता व्रत गर्ने बेला।
अब हेरौँ गाइज, अब हामीले सल्लाह गर्छौँ फागुनमा के हुन्छ।
फागुनमा चाहिँ अब के हुन्छ भन्ने कुरा हो। एलएसको पनि छ नि त।
अब एलिसको पनि छ, अनि प्रतीक्षाले पनि कपाल काट, तिमी पनि आऊ कपाल काट्न जाऊँ, कस्तो राम्रो हुन्छ।
तिमी काट न।
म त काट्दिनँ नि, म त आफ्नो कपालको त माया लाग्छ मलाई,
ठन पानी आफ्नो चाहिँ माया लाउँछ भन्दै भयो।
लाग्दैन मलाई कसैको माया। यदि तिमीले मलाई
होइन, तेरो त तेरो अत्तिकै लामो भइदिएको थियो, फेरि मैले नि काट्दिनँ।
साथी मैले तेरो गलत कहिले, तेरो त्यस्तो चुच्चो नभएको मैले काट पनि भन्थिनँ कि, मैले कहिले त्यस्तो भने लेभलमा आयो नि अहिले, खुसी भयो गाइस।
ठिक्क लेभलमा आयो।
अनि हामी चाहिँ त्यतिकै बसिरहेको छौँ। सन्तोष सर चाहिँ फिल्म हेर्न जानुभएछ, हामीलाई फोन गरेर सुनाउँदै हुनुहुन्छ। तपाईँलाई त्यो फिल्म हेर्न कतिको मन छ मम्मी?
मन छ एकदमै, अब सन्तोष आसी जाने भनेको।
एकदमै मन छ त्यो फिल्म हेर्न। गाइज, हामीले चाहिँ थोरै थोरै क्लिप टिकटकहरूमा देखिरहेको छौँ नि त, त्यो देख्दा पनि अस्ति नै हामीले के मोहर फिल्म हेर्न गएको थियौँ है फ्यामिली नै, त्यो फिल्म पनि एकदमै राम्रो थियो कि गाइज। अनि एकचोटि केजिएफ पनि फ्यामिली नै हेर्न गएको थियौँ। मलाई चाहिँ
केजिएफ होइन नि,
के हो त,
केजिएफ त म, दाई अनि लक्ष्मी मात्र हो, मम्मी जानु भएन।
मम्मी जानु भएन? हिन्दी फिल्म हेर्न जानुभएको होइन? झ्याउलाई भन्नुभएको होइन?
होइन, म हिँडेन।
होइन नि, मम्मी त मोहर हेर्न जाँदा चाहिँ त्यो
ए, मम्मी चाहिँ मोहर हेर्न जाँदा जानुभएको?
बल खेलेको के त्यो फुटबल फिल्म हेर्न गयो भने म त त्यो बल खेलेको थिएँ दुई चाहिँ।
छक्का पन्जा नि हेर्न जाँदा।
ए
ए अँ, छक्का पन्जा नि हेर्न जानुभएको मम्मी। छक्का पन्जा र मोहर हेर्न चाहिँ मम्मीलाई पनि लगेको थिएँ। अनि यो फिल्म पनि सँगै हेर्न जाने भनेको कान्छा चाहिँ आज ऊ थियो नि त, अनि हल्का ब्रेक पाएर चाहिँ त्यहीँबाट जानुभएछ। सो दाइको भ्लग पनि आउँछ होला आउन चाहिँ, तर दाइ थोरै बिरामी पनि भएको कारणले चाहिँ अब अलिकति भ्लगहरू आइरहेको छैन। अनि त्यही भएर चाहिँ मैले भ्लग हालिरहेको छु। दाइले अस्ति बाचा गर्नुभएको थियो अब भ्लग आउँछ भनेर, केही छैन, केही दिनमा चाहिँ भ्लग आइ नै हाल्छ। सो अब चाहिँ एलेक्स आउने टाइम पनि भइसक्यो गाइज। प्रतीक्षा चाहिँ ऊ त्यहाँ नयाँ म्युजिक भिडियो आउने भनेको ऊ सुतिरहेकी छिन्। तिमीलाई टेन्सन पऱ्यो नयाँ म्युजिक भिडियो आउनु भनेको होइन?
होइन,
अनि किन सुतेको त त्यसरी?
यत्तिकै ऊ आयो।
आइसक्यो।
एलेक्स आयो, एलेक्स।
हो,
अब सिधै मम्मीलाई खोज्दै सुरुमा किचनमा पस्छन्।
म लुक्छु।
यहाँ लुक्नु मम्मी। मम्मी चाहिँ यहाँ लुक्नु भयो गाइज। एलेक्सलाई हेरौँ है, दिदी भन्छ होला। होइन, हेलो मम्मी र बेबी धादिङ गयो नि, तिमी त अब तिमीलाई त छोडेर जानुभयो। तिमी मसँग बस हस्, हुन्छ कि नै? मसँग बस्ने हस्। मम्मी र बेबी अब 2 दिनमा आउनुहुन्छ है, हस् भन। जाने हो तिमी नि मम्मीसँग? छोरा यता हेर न, मम्मीलाई हेर न। मम्मी तिमी जाने हो? एउटा गिराइदेऊ, म मम्मीलाई बोलाइदिन्छु। मम्मीसित जान्छौ कि मसँग बस्छौ? के गर्छौ भन त? अब मम्मीले बेबीलाई मात्र लानुभयो, तिमीलाई लानु भएन, अब के गर्छौ त? त्यसरी जुत्ता फाल्छौ? यसो गर, म तिमीलाई एउटा सरप्राइज दिन्छु।
ल उता भक्काउँदैन मम्मीले छोडेर गयो भन्दा त न्याउ परेर बस्यो मेरो छोरो त।
चुप लागेर जाने तिमी मम्मीसँगै?
उठ्छु छु नि, जान्छु कि ननी मम्मीसँग जाने हो घर धादिङ जान्छौ?
स्कुलबाट आउँदा आउँदै गाइस न्याउ।
अरे ल उठ।
ल जाऊ जाऊ जाऊ, मलाई त आनन्द हुने भयो। इच्छा नि जाने, एलेक्स जाने, म त एक्लै बस्छु, मम्मी लैजानु। म त 12 बजीसम्म सुतेर 1 बजे उठेर खाना पकाएर। तर एलेक्स जानुहुन्न, इक्जाम आउन लाग्यो, पढ्नुपर्छ है। गाइज एलेक्स चाहिँ मसँग सुत्छ, अनि मम्मीले उठाउँदा बित्तिकै जुरुक्कै उठ्छ, ड्रेस लाउनु खोज्छ। आज पनि लक्ष्मी नानीले उ गरेको, अनि ऊ जुरुक्क उठेर अनि ड्रेस लाउँछु भन्छ क्या। स्कुल जान भनेपछि चाहिँ जाँदिनँ, यो नखोल है, यसले जहिले यो खोल्दो रहेछ क्या।
खोल्दैन आज, तातो हुन्छ जाडो हुन्छ।
उहाँ चाहिँ कपाल काटेर अनि तँलाई राम्रो लाग्यो कि नै पर्सनल्ली?
राम्रो।
एकदमै राम्रो लाग्यो।
राम्रो ला अरे त फेरि।
कस्तो आफ्नो कपाल आफूलाई राम्रो लागिहाल्छ नि है।
अनि
मेरो कपाल तँलाई के को बारी भन्नु यसो गरेर गाइज होइन, तर मलाई नि राम्रो लाग्यो। अब म त काट्दिनँ अहिले त, अलि पछि काट। मलाई चाहिँ यो अगाडिको चाहिँ काट्न मन लाग्यो कि तपाईँ त्यो मम्मीको तपाईँ तेरो आउँछ नि यो अगाडि मात्र के, त्यो यति यति के हो, त्यस्तो चाहिँ काट्न मन लाग्यो। पछाडिको चाहिँ लामै होस्। ए यस्तो गर्दा पनि देखेको है, तेरो देखिन्छ कि नै गए। फेरि यसको कपाल भन्दा काँटा ठुलो बानी, त्यही भएर सानो देखिएको हो कि, नत्र यसको कपाल अलिकति बाक्लो, तर काटेपछि कपाल चाहिँ बाक्लो चाहिँ देखिँदो रहेछ गाइज। मेरो कपाल झरेर मलाई पनि त्यस्तै त्यस्तै टेन्सनमा छु। बरु अनुहार बिग्रेर केही जस्तो लाग्ने, यो कपाल झऱ्यो भने चाहिँ मलाई टेन्सन लाउँछ भन्ने के हो। अब चाहिँ गाइज अघि कोरेको हो यो, अहिले हेर्नु न कति झर्छ। कस्ता दिन आए, कोरेको कपाल पनि यस्तै झर्ने। अघि कोर्दा कति झरेको थियो देखेको भए तपाईँहरू। किन झर्छ मम्मी कपाल यसरी तपाईँलाई थाहा? लक्ष्मी नानीको त बरु भान्जा अब बोल्ने बेलामा झनै झर्छ होला है मम्मी?
म भात भरिदिन्छु त्यहीँ बसेर।
स्याम्पू धेरै चेन्ज भयो भने पनि कपाल झर्छ के, किनकि मैले फिल
हो,
तपाईँहरू जानुहोस् न के, हामीलाई चिया खान मन लाग्यो, चिया ल्याएर खुवाउनुहोस् दुईजना मिलेर दोकानमा।
मलाई कस्तो त दुनो हेरेको दुनो ठाडो।
अघि लास्टै भयो क्या हुन पनि, लास्टै तनाव।
त टेन्सन भयो।
टेन्सन भयो क्या, अलिकति तल हो, त्यहीँ बनाउँछन् कि टेन्सन भयो जानुहोस् न।
मसँग त भएको पनि कपाल काटेर आएँ।
दुध जानु।
यस्तो गर्नुहुन्छ, अब के भन्ने, अब यस्तै छ, अब सुतमै सबैजना। सो गाइज, त्यही हो। अनि म चाहिँ भ्लगको इन्डिङमा छु। सो आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई ठ्यास्स लगाएर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। र प्रतीक्षाको न्यू म्युजिक भिडियो आउँदैछ, सबैजनाले गएर माया गरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला। सन्तोषको पनि नयाँ म्युजिक भिडियो आउँदैछ, सबैजनाले साथ सपोर्ट देखाइदिनु होला। So guys, thanks for watching my भन video. Bye bye.
My video guys, bye bye, love you, take care, Jay Nepal.